र अब यसमा विशेष यक्वा तङनाम हाम्रो याक्थुम्बाहरूको चाड जम्मा 5वटा भनेर हामी अहिले मान्छौँ। 2048 सालको किराँत याक्थुङ चुम्लुङ नेपाल केन्द्रको चाहिँ नि निर्देशनमा हामी मान्दैछौँ। र आज चाहिँ हामी यक्वा तङनामको सिलसिलामा हामी यहाँ उपस्थित भएका छौँ। मलाई लाग्छ हिजो अस्तिको दिन युकेमा भव्य मनाए, नेपालमा आज मनाइरहेको अवस्था छ र हामी पनि त्यही तिथिलाई पछ्याएर किराँत याक्थुङ चुम्लुङ हङकङले पनि किराँत याक्थुङ चुम्लुङ हङकङ चुम्लुङ हिमको यो जोर्डनको कार्यालयमा हामी मनाउन गइरहेका छौँ। र अब यसको विषयमा यक्वा तङनाम के हो र किन मनाइन्छ भन्ने कुरामा हामी अहिले सुन्ने नै छौँ। र त्योभन्दा पहिला यो कार्यक्रमलाई स्टुडियो एचके देवमान तुम्बाम्फेज्यू र किराँत याक्थुङ चुम्लुङ एचके को अफिसियल मिडिया र हाम्रो पर्सनल क्यामेराबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। र यो प्रसारण गरिदिनु भएकोमा देवमान दाईलाई धेरै धेरै धन्यवाद। र यसलाई हामी अलिक फरक तरिकाले मनाउन गइरहेका छौँ। आज चाहिँ हामी विशेष शुभकामना आदान प्रदान र यक्वा तङनामको विषयमा केही हाम्रो वक्ता अथवा अलिकति अग्रज मुन्दुमविद दाजुहरूले भाइहरूले बोल्नुहुनेछ। चाहिँ नि जुन हाम्रो सिखारी युग थियो, ढुङ्गे युग थियो, त्योदेखि यता आएर कृषि युगमा प्रवेश गर्दै गर्दा हाम्रो चाहिँ नि कृषि विशेषज्ञको रूपमा महिला सिकेर युक्थेकनामा, म अलिकति लिम्बू भाषामा भन्न सकिनँ होला, याब्रुङ्गेको पालादेखि यसलाई अलिकति बढुवा विशेष चाडको रूपमा मनाउन थालेका छौँ। अथवा यसलाई बुझ्ने गरी भन्दाखेरि म बाल्यावस्थामा हुँदाखेरि चाहिँ अब बाली नाली सुरु गऱ्यौँ है, सुरु गर्नुपर्छ है भन्न, त्यो बाली सुरु गर्नुभन्दा अलिक अगाडिदेखि एउटा पूजा सानो गरिन्छ, त्यहाँदेखि हामी बाली लाइन्छ, यसैलाई तङनामको रूपमा मनाइन्छ भनेर मेरो बुझाइ छ। गर्नको लागि म अनुमति चाहेँ। यो औपचारिक कार्यक्रमलाई अध्यक्षता आसन ग्रहण गरिदिनुको लागि किराँत याक्थुङ चुम्लुङ हङकङका कार्यकारी अध्यक्ष शमशेर तुम्बाम्फेज्यूलाई म अध्यक्षता आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ल ताली बजाइदिनुहोस्। प्रमुख अतिथिको रूपमा सल्लाहकारज्यूलाई नै हामीले प्रमुख अतिथि बनाएर राखेका छौँ। आज हामी भूपेन्द्र चेम्जोङज्यूलाई पनि म स्टेजमा हार्दिक अनुरोध गर्दछु। क्रममा याक्थुङ मौलिक संस्कारका अध्यक्ष हस्त वरुङबाङज्यू, तपाईँलाई पनि म स्टेजमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको रूपमा हामी मन्दुम अध्ययन प्रतिष्ठानका अध्यक्ष आइम बपोज्यू र उहाँ अहिले सचिव पनि सचिवज्यू, तपाईँ आइम बपोज्यू, तपाईँलाई पनि स्टेजमा म हार्दिक अनुरोध गर्दछु। मोर्चा को भनौँ महासचिव पनि हुनुहुन्छ, उहाँलाई पनि म यहाँ हार्दिक अनुरोध गर्दछु। सुहानज्यूलाई पनि म स्टेजमा हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। विशेष मौसम इम्बुङज्यू, म इम्बुङ परिवारका अध्यक्षज्यू हुनुहुन्छ, तपाईँलाई पनि स्टेजमा हार्दिक अनुरोध गर्दछु। होइन, आउनुहोस् न, ठाउँ छ, मैले अघि गनेरै आएको छु। फेन्दा महादेन परिवार हङकङका अध्यक्ष नारायणजी, तपाईँलाई पनि स्टेजमा हार्दिक अनुरोध गर्दछु। वनेम परिवार हङकङका प्रतिनिधिको रूपमा कृष्ण वनेमज्यू, तपाईँलाई पनि स्टेजमा हार्दिक अनुरोध गर्दछु। स्टेजमा अघि नै लेखेको थिएँ, कहिले कहिले मिस्टेक भयो, माफी चाहन्छु। किराँत याक्थुङ चुम्लुङ केलाङ समूहका संयोजक विजय कङ्लेवा र येबा हुनुहुन्छ मन्दमविद पनि, तपाईँलाई पनि स्टेजमा म हार्दिक अनुरोध गर्दछु। एकछिन आसन गर्दा यहीँ स्थगित गरेर यतापट्टिबाट म पछाडिपट्टि गरेँ, जहाँ किराँत याक्थुङ चुम्लुङका कोषाध्यक्ष खगेन लाउतीज्यू, उपाध्यक्ष रूपी मादेनज्यू, सदस्य सहकोष अध्यक्ष रूपी मादेनज्यू, अनि यहाँ सदस्य रामकुमारी हाङसुङज्यू, अनि यता हाम्रो देवमान दाई, अनि हाम्रो बहिनी, तपाईँलाई यथास्थानमा मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। अलिक चिप्लिसकेको छ, स्वागत मन्तव्य गरिदिनु हुनको लागि म रामकुमारी हाङसुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो
धन्यवाद छ कार्यक्रम सञ्चालक किराँत याक्थुङ चुम्लुङ हङकङका महासचिव लक्ष्मी पन्नाकज्यू। र आइकन थिम्यो केताबा कना तरे युग्न गेहुङबा तुतु म्याङ अदाङ भा न एकन थिम्यो जम्मे केताबा मुष्ट एक मुष्ट अलम सेवारो नगेन टक्र्याउन चाहन्छु। र आजको यो यक्वा तङनामको अध्यक्षता गरिरहनुहुने किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई सभ्य भव्य सम्पन्न गर्नको निम्ति उपस्थित सम्पूर्ण तुतु तुम्याङ, साथै किराँत याक्थुङ चुम्लुङ हङकङका पदाधिकारीज्यूहरू र लाइभ प्रसारणमा हुनुहुने NSDD HK.com का देवमान तुम्बाङभेज्यू, साथै यहाँ उपस्थित सम्पूर्णलाई एकमुष्टमा मेरो व्यक्तिगत तर्फबाट र यो किराँत याक्थुङ चुम्लुङ हङकङको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक न्यानो स्वागत तथा अभिवादन टक्र्याउँदै यो सायद हाम्रो लिम्बूहरूको चाहिँ यो यक्वा तङनाम भनेको चाहिँ एउटा हामीले बाली नानी लाउने बेलामा हामी सिमे भूमि जल जमिनहरूको चाहिँ पूजा गर्छौँ जस्तो मलाई लाग्छ। यसो हामीले अन्न बालीहरू सप्रोस् भनेर चाहिँ अन्न बाली लाउने बेलामा चाहिँ हामीले जमिन भूमिको चाहिँ हामी पूजा गर्छौँ। त्यस्तै आज त्यही जस्तो लाग्छ मलाई। सायद अहिले यहाँ आदरणीय वक्ताहरू हुनुहुन्छ, उहाँहरूबाट आउँछ होला यो पक्कै पनि भन्दै यो मेरो छोटो मन्तव्यलाई, स्वागत मन्तव्यलाई यहीँ बिट मार्दै बिदा हुन चाहन्छु। पुनः सम्पूर्णलाई स्वागतम सुस्वागतम सेवारो।
अब भने हामी छोटो शुभकामना मन्तव्य राखेका छौँ, एउटा मात्रै छ जो शुभकामना मन्तव्य दिनको लागि म आइङबा पोमोज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यक्वा तङनाम आज हामीहरूले हङकङमा मनाइराखेका छौँ। यो मनाइराखेको कार्यक्रमलाई हेरिरहनु हुने आजको यो लाइभ फेसमा चाहिँ सञ्जालमा चाहिँ हेरिरहने संसारभरिका तमाम लिम्बू दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई यक्वा तङनामको सुखद अवसरमा यहाँहरूको जीवन उत्तरोत्तर प्रगतिको पथमा लागिरहोस्, सधैँभरि यहाँहरूको जीवन फलोस् फुलोस् र आफ्नो र अपनत्वप्रति तपाईँहरूको चासो बढोस् र यो यक्वा तङनाम जस्ता धेरै लिम्बूहरूका पहिचानसँग जोडिएका चाडपर्वहरूलाई तपाईँहरूले आफ्नो सम्झिनुहोस् भन्ने कामना म दिन चाहन्छु। र आज यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्षज्यू, यस कार्यक्रमलाई प्रमुख आतिथ्य गर्नुहुने किराँत याक्थुङ चुम्लुङका सल्लाहकार वरिष्ठ मुन्दुमविद उपेन्द्र चेम्जोङज्यू र हाम्रा आदरणीय यबा विजय कङ्लीमा, जसले हङकङमा आफ्नो मुन्दुम, आफ्नो संस्कार, हामी लिम्बूहरूको रीतिरिवाजलाई ज्वलन्त जीवित राख्नको लागि आफ्नो समय खर्चेर रात दिन नभनी उहाँ लागिरहनु भएको छ। उहाँ यबालाई हामी सबैको तर्फबाट सम्मान छ। उहाँको चाहिँ के अरे कार्यकाल अझ यो यक्वा तङनामले चाहिँ के अरे उहाँको जीवन अझै चाहिँ के अरे एनर्जेटिक होस्, अझै शक्ति दियोस् भन्ने कामना गर्दछु। र सम्पूर्ण यहाँ ड्यासमा उभिनुहुने हाम्रा याक्थुङ मौलिक संस्कार उत्थानका हङकङका चाहिँ अध्यक्ष हाङसो वरुमाङज्यू लगायत यहाँ चाहिँ के अरे उपस्थित ड्यासमा अतिथिको रूपमा विराजमान हुनुहुने अतिथिज्यूहरू र यहाँ सबै उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, दाजुभाइहरू, मित्रहरू, हामी सबै, मलाई जहाँसम्म लाग्छ हामी सबै लिम्बूहरू हौँ। याक्थुङको पहिचानसँग हामी जोडिएका छौँ र यो यक्वा तङनामलाई अपनत्व सम्झेर हामीहरू यहाँ आएका छौँ। र मलाई जहाँसम्म लाग्छ हङकङमा यो यक्वा तङनामलाई अपनत्व सम्झिने धेरै हामी मान्छेहरू हुनुपर्ने, तर त्यो उपस्थिति मैले देखिरहेको छुइनँ। र अब हुन त अब कामको व्यस्तता छ, हामीलाई अब भोलि काममा नगई नहुने अवस्थाहरू छ। भर्खर कोही साथीहरू भर्खर आउँदै हुनुहोला। यद्यपि यो यक्वा तङनाम भनेको चाहिँ लिम्बूहरूको एउटा सम्पत्ति हो। पुर्खाहरूले आदिमकालदेखि जब ढुङ्गे युगबाट कृषि युगमा मान्छेको एउटा जीवन प्रवेश गरे पछाडि हाम्रा पुर्खाहरूले यसलाई चाहिँ के अरे एउटा सुरुवात गरे। जङ्गल भूमि, पानी, सारा चिजलाई हाम्रो याक्थुङहरूले चाहिँ कुनै व्यक्तिलाई फोटोमा राखेर पुज्ने चलन नभएर हाम्रो याक्थुङहरूको मुन्दुमले चाहिँ जल, जमिन, आकाश, पाताल यी यस्ता प्रकृतिहरूलाई चाहिँ मान्ने, सम्मान गर्ने, पुज्ने, अनुमति माग्ने चलनहरू भएको हुनाले पुर्खाहरूले चाहिँ बिउ बिजन लगाउनुभन्दा अगाडि जल र जमिनलाई, आकाश पाताल जे होस् यी सबै चिजलाई चाहिँ यो हाम्रो बाली नाली राम्रोसँग फल्न देऊ, हामीले चाहिँ अब यसरी बाली लगाउँदैछौँ है, यो हाम्रो बाली नाली अनाजहरू राम्रोसँग सप्रिउन् भनेर शक्ति माग्नको लागि, अनुमति माग्नको लागि यो हाम्रा पुर्खाहरूले सुरु गरेका होलान् जस्तो मलाई लाग्छ होइन। हुन त हाम्रो लिखत उसमा यसै नै गर्ने भनेर छैन, यद्यपि हामीले अनुमान गर्न सक्छौँ कि चाहिँ यो चाहिँ अब जल, जमिन अथवा आकाश पाताल अथवा प्राकृतिक रूपमा के छ तिनीलाई चाहिँ हामीले चाहिँ के अरे शक्ति मागेको हो कि जस्तो मलाई लाग्छ। र आज हामी अन्त अब हङकङमा हामीले बाली नाली लगाउन पर्ने, हाम्रो खेत जोत्नु पर्ने छैन। यद्यपि हामीहरूले चाहिँ आफ्नो आर्थिक उपार्जनको लागि, आर्थिक उन्नतिको लागि हामीले हरेक दिन हामीले काम गर्नुपर्ने हुन्छ र यो काममा पनि हाम्रो एउटा दिनानुदिन हाम्रो यो कामको एउटा जुन ऊर्जाशील होस्, त्यो ऊर्जालाई यो यक्का तङनामले अझ थप शक्ति दियोस्। हाम्रो आम्दानी चाहिँ यो यक्का तङनामको हाम्रो एउटा चाहिँ के अरे पूजाले यत्रो खालको एउटा सम्झेर हामीले यसरी आइरहँदाखेरि यो यक्का तङनामले चाहिँ हामी सबैको एउटा यो आर्थिक उपार्जनमा चाहिँ जुन हाम्रो एउटा चाहिँ के अरे रेसियो छ एउटा छ, त्यसलाई चाहिँ अझै बढाएर लैजाओस्। हामी सबैको उन्नतिमा, हामी सबैको आर्थिक उन्नतिमा यो यक्का तङनामको पर्वले त्यसलाई चाहिँ अझै थप उन्नति गर्दै लैजाओस् भन्ने म कामना पनि म गर्न चाहन्छु। र मैले धेरै बोलिनँ, यो मैले अघि अलिकति जोड्छु म। यो चाहिँ हाम्रो लिम्बूहरूको एउटा प्रोपर्टी हो। यो यक्का तङनामको चलन चलाउनुलाई एकैछिन हामी सल्लाह गरेर यो चलन चलाउँ है भनेर हुँदैन। यो चलनलाई चाहिँ, यो एउटा पर्वलाई चाहिँ चलन चल्तीको रूपमा चलाउनको लागि चाहिँ सयौँ वर्ष लाग्छ। हाम्रा पुर्खाहरूले हजारौँ वर्ष अगाडिदेखि चलाएर आएको, चलाउँदै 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 आएको हुनाले आज हामीसँग आइपुग्दाखेरि यक्वा तङनाम भनेर हामीले मनाउन आइपुगेका छौँ। त्यसो भएको हुनाले यो चाहिँ हाम्रो याक्थुङहरूको, लिम्बूहरूको एउटा सम्पत्ति हो। यो सम्पत्तिलाई चाहिँ हामी सबैले ओनरसिप फिल गर्नुपर्छ। यो हाम्रो है, हाम्रो सम्पत्ति है भन्ने फिल गऱ्यौँ भने निश्चय पनि यो सम्पत्तिको भागीदार हामीहरू हुनेछौँ। र यो सम्पत्तिको भागीदार हुनु भनेको नै हाम्रो पहिचानहरू, हाम्रो संस्कृतिहरू, हाम्रो मुन्दुमहरू जोगिएर जानु हो र अझ बढ्दै जानु हो। र मैले यति भन्दै यो कार्यक्रमलाई, यो सम्पत्तिलाई बढाउने कुरोमा, बढावा दिने कार्यक्रममा आज किराँत याक्थुङ चुम्लुङ हङकङले जुन किसिमको एउटा आयोजना गरेर हामी सबैलाई यक्का तङनामको पर्वमा सहभागी हुने जुन अवसर जुटाइदिनु भएको छ, यो अवसर जुटाइदिनु भएकोमा म किराँत याक्थुङ चुम्लुङ हङकङका सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू र यसप्रति यो कार्यक्रमलाई सफल बनाउनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई म के अरे मुन्दुम अध्ययन प्रतिष्ठानको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भविष्यमा पनि अझै यस्ता कार्यक्रमहरू, लिम्बूहरूको पहिचानसँग जोडिएका कार्यक्रमहरू अझै भव्यताका साथ, अझै दरिलो प्रचार प्रसारका साथ कार्यक्रमहरू आयोजना गर्दै जानुहोस्। तपाईँहरूलाई बल मिलोस्, तपाईँहरूलाई शक्ति मिलोस्, तपाईँहरूलाई एउटा चाहिँ के ज्ञान मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई सेवा भन्न चाहे र सबैको उन्नति होस् भन्ने कामना पनि गर्न चाहेँ। धन्यवाद। सेवा हो।